नमस्ते, राधे राधे। आज हामी हातको औँलाको टुप्पामा रहने चक्रको बारेमा जानकारी पाउनेछौँ। कुन औँलामा चक्र भयो भने कस्तो फल प्राप्ति हुन्छ र कुन साइडमा चक्र भयो भने कस्तो फल प्राप्ति हुन्छ भन्ने बारेमा जानकारी पाउनेछौँ। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो धेरैका सामु पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। हातमा सामान्यतया तीन प्रकारको साइन पाइने गर्दछ। एउटा साइन चक्रको साइन पाइन्छ, यो साइन चक्रको साइन भन्छ यस्तो खालको साइनलाई, र अर्को शङ्खको साइन पाइने गर्छ र अर्को शिव चिन्ह साइन पाइने गर्छ। यी तीनवटा साइनको अलग अलग फल प्राप्ति हुन्छ हजुरलाई। यी साइन मध्ये सबैभन्दा राम्रो साइन, सबैभन्दा शक्तिशाली साइन भनेर चक्र साइनलाई मानिन्छ। दोस्रो नम्बरमा शङ्ख आउँछ र तेस्रो नम्बरमा शिव आउँछ। यी तीनवटै साइन हाम्रो हातमा नर्मल्ली पाइने गर्दछ। आज हामी यी दुईवटा शङ्ख र शिव साइनलाई छोडेर चक्रको साइनको बारेमा मात्रै कुराकानी गर्नेछौँ। यदि तपाईको बुढी औँलामा यो भागमा यहाँनिर यदि चक्रको साइन छ भने, एकदमै सेन्टरमा हुनुपर्छ, सेन्टरमा चक्रको साइन छ भने तपाईको यो शुक्रसँग सम्बन्धित गुणहरूलाई बढाउने काम गर्छ चक्रले। अब यो चक्रको काम के हुन्छ, यहाँबाट आउने ऊर्जा, जो शुक्रबाट आउने ऊर्जा, शुक्र ग्रहबाट आउने ऊर्जा यो चक्रले रिसिभ गरेर एकदमै छिटो यो शुक्र पर्वतसम्म पुर्याउने काम गर्छ। जस कारणले गर्दा शुक्रसँग सम्बन्धित कुराहरूमा छिटो लाभ प्राप्ति हुन्छ हजुरलाई। तर यही औँलाको बीच भागमा यहाँनिर तेर्सा रेखाहरू छ भने यो चक्रको प्रभाव एकदमै थोरै पर्न जान्छ र तपाईलाई गुणहरू थोरै प्राप्ति हुन जान्छ। जस्तो कि लग्जरी लाइफहरू हैन, अनि छोराछोरीको सुखहरू, आफ्नो दाम्पत्य जीवनमा सुख प्राप्तिको योगहरू कम हुँदै जान्छ, विदेशबाट आउने इन्कमहरू पनि कम हुँदै जान्छ। यदि यो तेर्सा रेखा छैन र यहाँनिर एकदमै सिधा लाइनहरू छ भने यसले एकदमै पोजिटिभ इनर्जीहरू तपाईलाई दिने गर्छ। शुक्र अत्यन्तै बलवान हुन्छ, छिटो छिटो घर जग्गा जमिन जोड्ने योग बनाउन जान्छ। अब यहाँनिर यदि यो चक्र यो साइडभन्दा उतातिर ढल्केर यो बृहस्पति साइडतिर बनेको छ भने, अर्थात् यतातिर दृष्टि दिएको छ भने यस्तो कन्डिसनमा यो चक्र दूषित हुन जान्छ। तपाईको बृहस्पति र शुक्रको दुईवटै गुण यसले रिसिभ गर्न जान्छ र यो रिसिभ गरेको गुणलाई यो शुक्र पर्वतमा पुर्याउने काम गर्छ। जस कारणले गर्दाखेरि तपाईका जति पनि बेनिफिटका कुराहरू छन्, लग्जरी लाइफदेखि लिएर आफ्नो वैवाहिक जीवन र छोराछोरीसँग सम्बन्धित कुराहरूमा थोरै सुख कमी हुन जान्छ। यस्तो कन्डिसनमा यो पर्वत त्यति उठेको देखिँदैन। यदि चक्र सेन्टरमा छैन भने तपाईको यो शुक्र पर्वत पनि त्यति राम्रो विकसित भएको देख्न पाइँदैन। त्यस्तै यो चक्रको साइन बृहस्पतिको टपमा छ भने, यहाँनिर एकदमै सेन्टरमा छ भने यसले बृहस्पतिका गुणहरू प्राप्त गर्ने गर्छ र एकदमै छिटो बृहस्पतिका गुण प्राप्त गर्छ चक्रले। शङ्खले चाहिँ ढिलो प्राप्ति गर्छ भने चक्रले छिटो प्राप्ति गर्छ। शङ्खको बारेमा पनि अब आउने भिडियोमा मैले जानकारी दिनेछु। अब यदि यो सेन्टरमा छ भने है, यहाँनिरबाट गुण एकदमै छिटो बृहस्पति पर्वतमा पुग्ने काम गर्छ। यदि यहाँनिर सिधा लाइनिङहरू छ भने बृहस्पति पर्वत अत्यन्तै विकसित हुन जान्छ, जस कारणले गर्दा गुरुबाट पाइने गुणहरू तपाईले छिटो प्राप्ति गर्नुहुनेछ। र गुरुबाट पाइने गुणहरू जस्तो कि पोलिटिकल क्षेत्रहरूमा हैन, गाउँघर छरछिमेकमा तपाईँको मान सम्मान इज्जत एकदमै राम्रो प्राप्त गर्नुहुनेछ, छिटो घर जग्गा जोड्नुहुनेछ, धन सम्पत्तिले बास गर्नेछ। र त्यस्तै यहाँनिर एकदमै तेर्सा लाइनिङहरू छ, जो सिधा लाइनिङ हुनुपर्ने ठाउँमा तेर्सा लाइनिङहरू छ भने कतै न कतै तपाईँले पाउनुपर्ने बृहस्पतिका गुणहरू कम हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। यस्तो तेर्सा रेखा भएको अवस्थामा तपाईँको बृहस्पति पर्वत त्यति विकसित देखिँदैन, पर्वत एकदमै सुकेको टाइपको हैन, एकदमै दबेको टाइपको देखिन जान्छ। यस्तो कन्डिसनमा थोरै मान सम्मानमा चाहिँ आँच आउन थाल्छ, मान सम्मान प्राप्ति गर्न गाह्रो पर्छ हजुरलाई। कुनै कुनै कन्डिसनमा त कोठी नै छ भने त बेइज्जत हुन पर्ने स्थिति पनि आउन जान्छ।
र यदि यो चक्रको साइन यो शनि पर्वततिर घुमेको छ भने, शनि पर्वततिर दृष्टि दिएको छ भने यस्तो कन्डिसनमा यो चक्रको साइनले तपाईको वैवाहिक जीवनमा ठूलो असर पार्ने गर्छ। अब यो बृहस्पतिमा शनिको गुणहरू हाबी हुन थाल्छ। शनिबाट पाइने ऊर्जाहरू तपाईले बृहस्पतिमा पनि पाउने गर्नुहुन्छ, जस कारणले गर्दाखेरि शनिसँग सम्बन्धित कार्यहरू गर्दै जानुभयो भने तपाईलाई अत्याधिक धेरै लाभ प्राप्त हुने र बृहस्पतिका गुणहरू घट्दै जाने, जस कारणले गर्दाखेरि तपाईको वैवाहिक जीवनदेखि लिएर त्यस्तो कन्डिसन भयो भने साथीभाइमा मनमुटाव हुन थाल्छ, जग्गा जमिन बेच्दै जानुपर्ने स्थिति आउन जान्छ। र शनितिर दृष्टि दिएको छ, अझ यहाँनिर तेर्सा रेखा छन् भने त अत्यन्तै ठुलो अनिष्ट निम्त्याउने गर्छ। यस्ता व्यक्तिहरू सोझा टाइपका हुन्छन्, आफ्नो जिम्मेवारीप्रति एकदमै लागि पर्ने खालका हुन्छन्, आफ्नो बुवा आमालाई, आफ्नो बालबच्चाहरूलाई, आफ्नो श्रीमतीप्रति एकदमै वफादार हुने गर्छन् यस्ता व्यक्तिहरू। यस्ता व्यक्तिहरूमा बढी कठोर परिश्रम गर्नुपर्ने बाध्यता रहन जान्छ। यदि यो चक्रको साइन शनि औँलाको यो टप फ्लेन्जमा यहाँनिर बनेको छ भने यो पनि अत्यन्तै राम्रो, सेन्टरमा बनेको हुन पर्यो हैन, साइड साइडमा बनेको हुनु भएन। अब सेन्टरमा बनेको छ र यहाँनिर एकदमै सिधा लाइनिङहरू छ भने यसले आफ्नो कामप्रति अत्यन्तै लगनशील मेहनती बनाउँछ। यस्ता व्यक्तिहरूले सिङ्गल काम रोज्नुपर्छ, मल्टिपल कामहरू गर्न थाल्नुभयो भने समस्या रहन जान्छ। एकदमै सिधा लाइनिङहरू छ भने तपाईले थोरै काम गरेर पनि धेरै प्रगति गर्न सक्नुहुन्छ। थोरै काम गर्नुहुन्छ, सफलता धेरै प्राप्ति हुन्छ। एकदमै मेहनती स्वभावको बनाउँछ। यस्ता व्यक्तिहरूले आफ्नो काम आफै गर्ने गर्छन्, अरूलाई दिने, अरूलाई काम गराउन सक्ने स्थिति कमजोर रहन जान्छ। यो शनि पर्वतमा भएको गुणहरू भयो। यदि यो चक्रको साइन यो बृहस्पतितिर गएको छ भने यस्ता व्यक्तिहरू बढी धर्मकर्मतिर इन्ट्रेस्टिङ राख्ने, पूजापाठतिर बढी राख्ने, कर्मभन्दा पनि बढी भाग्यलाई ध्यान दिने, भाग्यमा भएको चिजहरू मात्रै प्राप्ति हुन्छ, कर्मले हुँदैन भन्ने खालका व्यक्तिहरूमा यस्तो खालको चिन्ह प्राप्ति भएको हुन्छ, जुन बृहस्पतिका गुणहरू शनिले रिसिभ गर्ने गर्दछ। त्यस्तै अब यो साइडतिर तपाईको चक्र बनेको छ भने यस्ता व्यक्तिहरूमा सूर्यका गुण प्राप्ति भएको हुन्छ। जति बेला पनि कामहरू गर्दै नगर्ने, थोरै काम गर्ने, मलाई त नेम फेम इज्जत चाहियो, मलाई मान सम्मान गरून्, काम त थोरै गर्छन्, धेरै गर्दैनन्, मान सम्मान चाहिन्छ उनीहरूलाई, अत्यन्तै धेरै चाहिन्छ। यस्ता व्यक्तिहरूमा अल्छीपन बढी रहने गर्छ र यो पर्वत पनि यतातिर बढी ढल्किएको स्थितिमा देख्न पाइने गर्छ। यस्ता व्यक्तिहरू बिहान ढिलो उठ्ने गर्छन्, बेलुका लङ टाइमसम्म बस्ने गर्छन्, यो पनि त्यति राम्रो मानिँदैन। त्यस्तै यदि चक्रको साइन तपाईको सूर्य पर्वतको सेन्टरमा छ भने र यहाँनिर सिधा लाइनिङहरू छ भने यस्तो खालको चक्रको साइनले तपाईलाई नेम फेम इज्जत प्रसिद्धि मान सम्मान उच्च पदमा पुग्ने अवसरहरू प्रदान गर्ने गर्छ। र यस्ता व्यक्तिको यो पर्वत पनि अत्यन्तै राम्रो मानिन्छ, उठेको पर्वतहरू हुन्छ, सिधा लाइनिङहरू हुन्छ, यहाँदेखि यहाँसम्म सिधा लाइन हुन्छ। यस्ता व्यक्तिहरू सरकारी क्षेत्रमा पनि जान सक्ने सम्भावना अत्यन्तै धेरै रहन्छ। जागिर गरेर जब गरेर यिनीहरूले ठुलो प्रगति गर्ने गर्छन्, घर गाडी जग्गा जमिन जोड्ने अवसर प्राप्त गर्ने गर्छन्। त्यस्तै यदि यो चक्रको साइन यो शनितिर ढल्किएको छ, दृष्टि शनिको परेको छ भने अवश्य शनिका गुण प्राप्ति गर्ने गर्छ। अब शनिका गुण र सूर्यको गुण मिश्रित हुने जान्छ र यस्ता व्यक्तिहरूमा अवसर हुँदाहुँदै पनि, जस्तो कि एकदमै फेमस हुन्छन् यस्ता व्यक्तिहरू, एकदमै धेरै फेमस हुन्छन्, तर काम आफै गरिरहेका हुन्छन्, अरूलाई काम अराउँदैनन्। कर्म अति धेरै मेहनत गर्ने, मेहनत नै ठुलो कुरो हो भन्छन् हैन। जति ठुलो लेभलमा पुगे पनि यिनीहरूले सानो लेभलको कामहरू गर्न छोड्दैनन्। त्यस्तै यो चक्रको साइन यो साइडतिर ढल्किएको छ भने अब यो त बुधतिर ढल्किएको छ, बुधका गुणहरू पनि सूर्यले रिसिभ गर्ने भयो। अब यहाँनिर काण्ड के हुन जान्छ भने अब बुध भनेको त व्यापारको इलाका हो। अब यसले यो चक्रले दृष्टि परेको छ बुधको टपमा है। अब यसले त बुधका गुण रिसिभ गरेर यहाँनिर ल्याउने भयो। अब यस्ता व्यक्तिहरूमा अत्याधिक धेरै ठुलो व्यापारी बन्ने गर्छ। यस्ता व्यक्तिहरू नेम फेम पनि कमाउँछन्, व्यापारबाट पनि पैसा कमाउँछन्। यिनीहरूको लाइफमा नेम फेम व्यापार, बिजनेस गर्ने, बिजनेसबाट ठुलो मान्छे बन्ने देख्न सक्नुहुन्छ। यो प्रायको ठुला ठुला बिजनेसम्यानको हातमा देखिने गर्छ जुन फेमस र प्रसिद्धि कमाएका हुन्छन्। हाम्रो देशमा या जति पनि बाहिर अदर कन्ट्रीहरूमा पनि जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ कुनै कुनै मात्रै फेमस भएको देख्न पाइन्छ र कुनै कुनै फेमस भएको देख्न पाइँदैन। यदि फेमस भएको बिजनेसबाटै फेमस भएका व्यक्तिहरूमा यो चक्र बुधतिर ढल्किएको हुन्छ, यो पनि अत्यन्तै राम्रो भयो। त्यस्तै अब हामी जान्छौँ बुधमा। अब यो बुध पर्वतमा यो टप रेन्जमा सिधा चक्र छ, एकदमै सिधा लाइनिङहरू छ भने यस्तो कन्डिसनमा यो बुध पर्वत अत्यन्तै विकसित भएको देख्न पाइन्छ। यस्तो खालको बुध पर्वतमा व्यापार व्यवसायबाट राम्रो तरक्की उन्नति गर्छन् व्यक्तिहरूले। र यदि यो औँला यो फ्लेन्जभन्दा टपमा पुगेको छ र यहाँनिर चक्रको साइन छ भने यस्ता व्यक्तिहरू व्यापार गर्नको लागि नै जन्मेका हुन्छन्। व्यापार व्यवसायबाट ठुलो आम्दानी कमाउने गर्छ। र अब यही चक्र सूर्यतिर ढल्किएको छ भने अवश्य नेमफेम सँगसँगै व्यापार प्रसिद्धि राम्रो गर्ने गर्छन्, कमाउने गर्छन्। नेमफेम पनि अत्यधिक राम्रो कमाउँछन्, व्यापार व्यवसायबाट पनि राम्रो मुनाफा गर्ने गर्छन्। त्यस्तै यो औँलाको यतातिर साइडमा चक्र छ है, यतातिर भन्दा यतातिर साइडमा चक्र छ भने यस्ता व्यक्तिहरूले पानीबाट बनेका वस्तुहरूबाट पनि इन्कम गर्ने गर्छ। यस्ता व्यक्तिहरूलाई अत्यन्तै राम्रो हुन्छ चन्द्रमा। चन्द्रमा शुभ मानिन्छ। यस्ता व्यक्तिहरूले इम्पोर्ट एक्सपोर्टको कामहरूबाट पनि सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरूले पानीबाट बनेका परिकारहरू बेचेर सफलता प्राप्ति गर्छन्। यस्ता व्यक्तिहरू विदेश गएर पनि सफल हुने गरेको पाइन्छ। विदेश गएर व्यापार व्यवसायमा उन्नति, प्रगति, तरक्की गरेको पाइन्छ। अब आउने भिडियोमा हामीहरूले यो शङ्खबाट कस्तो प्रकारको फल प्राप्ति हुन्छ त भन्ने कुरा बारेमा जान्नेछौँ। अगाडि आउने भिडियो सजिलै प्राप्ति गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे राधे।